हेलो अनि नमस्ते युट्युब फ्यामिली। आज चाहिँ असार 15, असार 15 को तपाईहरुलाई धेरै धेरै शुभकामना। यो चाहिँ मेरो आजको दिनको भ्लग चाहिँ अलिकता मात्रै सुट छ अनि नेक्स्ट डे देखि मेरो भ्लग स्टार्ट छ। हेलो नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ मैले दिउँसोबाट स्टार्ट गरेको छु। आज के के गर्छु भन्ने कुरा भ्लग मार्फत देखाइ नै हाल्छु। अहिले चाहिँ खाजा बनाउन लाग्दैछु। थोरै पानीपुरी रहेछ, यहाँ फ्राई गरिवरी राखेको छु। अब चाहिँ म छोरीहरूलाई अम्लेट बनाइदिन्छु, त्यही नै हो। अब चाहिँ मेरो भ्लगतर्फ लागौँ है त। यो डिब्बाहरूमा भएको प्लान्ट चाहिँ मैले भर्खर नै सारेको हो, राम्ररी सरिसकेको पनि छैन। अब चाहिँ म छोरीहरूको लागि खाजा बनाउँछु।
Salt air and the rust on your door. I never needed anything more. Or whispers of are you sure? Never have I ever before. But I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine. 'Cause you were never mine. Your back beneath the sun, wishing I could write my name on it. Will you call when you're back at school? I remember thinking I had you, but I can see us lost in the memory. August slipped away into a moment in time. 'Cause it was never mine. And I can see us twisted in bed sheets. August slipped away like a bottle of wine.
ल खाजा चाहिँ छोरीहरूको लागि रेडी गरेको छु। यो अम्लेट र चिउरा भइहाल्यो, स्प्राउटलाई यसरी सारेको छु, अचार खटमिटी, यो पानीपुरी चाहिँ एकछिनमा खाने बनाएर। ल ल मुस्कान लग, यो ठुलो छोरीलाई, यो सानो छोरीलाई लगिदिन्छु। ल दुईजना चाहिँ खाँदैछन्, दुईजनालाई चाहिँ दिइसकेको छु। अनि पानीपुरी चाहिँ बनाइदिन्छु, त्यही नै हो। म पनि खान्छु खाजा, त्यस्तै छ। अब चाहिँ म पानीपुरी रेडी गर्न लाग्दैछु। यहाँ आलु चाहिँ बोइल गरेर राखेको थिएँ, त्यसलाई काट्दैछु। आलु साट्छु, पानीको पानी रेडी गर्छु, त्यही नै हो। अनि पानीपुरी खान्छौँ है त हामी। मैले पानीपुरी पनि रेडी गरिसकेको छु। पानीपुरी चाहिँ एकदमै थोरै थियो, यति पानीपुरी फुराएको छु, आलु यति सारेको छु। यो चाहिँ पानी है पानीपुरीको। यस्तो छ बाहिरको भ्यू चाहिँ मैले तपाईँहरूलाई देखाएको छुइनँ, मेरो घरको धेरै दिन भयो, म देखाउँछु ल। यहाँ धान रोपाइ हुँदैछ ल, हेर्नु न, धान रोप्दै हुनुहुन्छ, पर पर धान रोपिसक्नुभयो। यस्तो छ, ल हेर्नु होला है। त्यस्तो भएछ क्या, साथै एकदमै मिठो। मनै चङ्गा भयो। खोर्सानी एउटा परेछ। दामी। अब एकछिन तल जाऊँ ल। मैले यो प्लान्टलाई चाहिँ यसरी यहाँ राखेको छु, त्यो यहाँ पनि रोपेको छु एउटा प्लान्ट।
त्यही नै हो। बाहिर चाहिँ पानी पर्दैछ, म यहीँ चप्पल खोल्छु। पानी परिरहेछ। मेरो चाहिँ यस्तो भएको छ है अहिले। अलिअलि साग टिप्नु थियो, तर अब अहिले होस् पानी पऱ्यो, टिप्दिनँ म। बाहिर यस्तो छ, भइल भिजा। यही पानीमा भिजेँ म। यही नै हो। साग चाहिँ अब भरे टिप्छु होला म। माथि जाउँ। यो प्लान्ट एउटा यहाँ छ, यस्तो भएको छ। यो दुईवटा प्लान्ट यहाँ छ मेरो, तल एउटा प्लान्ट रोपेको छु, यस्तो छ। यहाँ माथि चाहिँ मेरो प्लान्टै सप्रेन क्या, त्यही भएर हेर्नु न यो प्लान्टहरू राखेको छु। ल त्यही नै हो। अनि यो चाहिँ मेरो दिदीले मलाई दिएको प्लान्ट यस्तो भएको छ। बोट चाहिँ खासै सप्रिन सकेन, एउटा प्लान्ट यो छ। ल त्यही नै हो है। अनि ह्याङ्गरमा चाहिँ यस्तो प्लान्टहरू छ मेरो। चाहिँ यत्रो ठुलो भएको छ, देखाउँछु ल। यत्रो ठुलो भएको छ है, हेर्नु ल, यति लामो ठुलो भएको छ। त्यसै गरेर यो मनी प्लान्ट, यो स्पाइडर प्लान्ट भइहाल्यो। यहाँ पनि मैले मनी प्लान्ट रोपेको छु फुटेको कपहरूमा यसरी। त्यही नै हो। यहाँ चाहिँ यो के हो, डलर प्लान्ट भन्छ क्यारे यसलाई चाहिँ। यो चाहिँ स्पाइडर प्लान्टै सारेको छु, त्यही नै हो। यस्तो त्यस्तो छ है गाइजहरू मेरोमा। यहाँ माथि पनि एउटा मनी प्लान्टलाई रोपेको छु यसरी।
मेरो माथिबाट तलको एरिया चाहिँ यस्तो देखिन्छ। पहिले यस्तो थिएन, अहिले चेन्ज गरेका छौँ। राम्ररी फुल त रोपिसकेको छुइनँ। एक साइड गार्डन बनाएको छु भने अर्को साइड चाहिँ तरकारी रोप्ने ठाउँ बनाएको छु। फुलहरू त्यति राम्रो रोपिसकेको छुइनँ। अहिले बर्खाको सिजनमा फुल त्यति राम्रो सप्रिँदैन भनेर मैले फुल चाहिँ त्यति रोपेको छुइनँ। पछि दसैँ ताका चाहिँ म यसमा राम्रो फुलहरू रोप्छु, त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु। तलको एरिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला, अनि कस्तो खालको फुल रोप्दा राम्रो हुन्छ त्यो पनि लेख्नुहोला।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। अनि कस्तो खालको भिडियो हेर्न मन पराउनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो पनि भन्नुहोला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।